Warm welcome you all to channel MIT, MIT, that is Math is Tricky.
हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँकै मित राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. म हुँ यहाँकै मित, यहाँकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. आजको भिडियोमा म लिमिट एन्ड कन्टिन्युटीसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछु र त्यो सम्बन्धी केही आइडियाहरू दिनेछु। सो यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ र हाम्रो फेसबुक आइडी रहेको छ राम शाह भनेर मलाई फलो गर्न सक्नुहुन्छ। सो त्यसरी नै हाम्रो फेसबुक पेज र फेसबुक ग्रुप पनि रहेको छ MIT space math is tricky. So पेजलाई like गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ र बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। सो घरमै बसिकन तपाईँले आफै म्याथमा राम्रो गर्न सक्नुहुन्छ र त्यसको लागि हामी सम्पूर्ण आवश्यक मेटेरियलहरू यहाँलाई उपलब्ध गराउँछौँ। सो ट्युसन पढ्नु पर्दैन, एक्स्ट्रा क्लास दिनु पर्दैन, एक्स्ट्रा पैसा पनि तिर्नु पर्दैन। ओके, सो सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी लिमिट एन्ड कन्टिन्युटीसँग केही प्रब्लमहरू सल्भ गर्नेछौँ। ओके, सो हेरौँ त। फर्स्ट अब लिमिट सुरु गर्नुभन्दा अगाडि एउटा सिम्बल रहेको छ र यो सिम्बलको बारेमा बुझौँ। सो एक्स अब एरो दिएको छ, सी दिएको छ, यसलाई कसरी पढ्ने, यसको मिनिङ के हो त्यो चाहिँ बुझ्छ है त। सो योभन्दा अगाडि हामीले यस्तो यस्तो सिम्बलहरू युज गरिसकेका छौँ। हेर्नुहोस् त, एक्स इक्वल्स टू भन्थ्यौँ, x is greater than 2 भन्थ्यौँ, x is less than 2 भन्थ्यौँ होइन। डिफ्रेन्ट सिम्बलहरू युज गरिसकेका छौँ, x is not equals to 2। अब यो भन्नुहोस् त, एक्स एरो यसरी दिएको छ भने यसलाई कसरी पढ्ने, यसको मिनिङ चाहिँ के हो है त, त्यो चाहिँ म यहाँलाई बुझाउनेछु। सो फर्स्टमा हेर्नुहोस् त, एक्स यसलाई के भन्छ, let x be a variable होइन, and c be a constant. X एउटा भेरिएबल भयो, अर्को सी कन्स्टेन्ट भयो भने x takes a value such that the numerical distance, numerical difference भनौँ इज के त, न्युमेरिकल डिफरेन्स बिट्विन के त x and c is sufficiently small. X र सी बिचको जुन डिफरेन्स छ, न्युमेरिकल डिफरेन्स छ, सो त्यो यदि एकदम एकदम कम छ भने त्यस्तो बेलामा हामी के भन्छौँ, x tends to or x approaches to c। यसलाई लेख्छौँ कसरी त, x arrow c। So कसरी पढ्ने यसलाई, x tends to c or x approaches to c। It means के त, अझै पनि यसलाई भन्ने हो भने it is not equal to c but very very close to c। यसको मिनिङ के भयो भने अब अघि अब बुझिसक्नुभयो। सो यदि हामीले एक्स र टेन्स टु 2 को अर्थ के भयो भने x is not equal to 2 but very very close to 2। अझै पनि यसको मिनिङ भनौँ कस्तो भयो भने 1 पोइन्ट, यसको मिनिङ के भयो 1.9999999999999 जति पनि लिन सकिन्छ। त्यसरी नै 2.0000000000001। सो यसरी हामी लेख्न सक्यौँ भने त्यसलाई के भन्छ, यी दुईवटा भ्यालुले के जनाउँछन् भने यो भन्नाले x tends to, यदि x को भ्यालु यो हो भने त्यसलाई हामी के भन्छ, x tends to 2 भन्छौँ। सो x tends to 2 को अर्थ के हो भने x is not equals to 2 but it is very very close to 2। यसको मिनिङ चाहिँ बुझिसक्नु भएको छ। ओके, सो अगाडि बढौँ। अब कहिलेकाहीँ हामीले फङ्सन क्यालकुलेट गरिराख्दाखेरि के के आउँछ भने, जस्तो एउटा फङ्सन लिउँ त, fx equals to x minus 2 by x square minus 4 गर्ने भने, सो एफ अफ यदि 2 निकाल्ने हो भने हाम्रो के आउँछ त हेर्नुहोस् त, 2 minus 2 by 4 minus 4 that is के त 0 बाई 0। सो यस्तो फर्महरू कहिलेकाहीँ आउन सक्छ। सधैँ फङ्सनले फाइनाइट नम्बर दिन्छ भन्ने छैन। सो कहिलेकाहीँ फङ्सनले यस्तो डिफ्रेन्ट फर्महरू दिन सक्छ, जस्तो 0 बाई 0 हुनसक्छ है, infinity by infinity, 0 into infinity, infinity minus infinity, 1 power infinity, infinity power infinity, infinity power 0, 0 power 0, 0 power infinity एट्सेट्रालाई के भन्छ भने एक्सको भ्यालु राख्दाखेरि यदि त्यस्तो फर्महरू आउँछ भने त्यसलाई हामी के भन्छौँ, त्यो function is not define at that point. अनि यस्तो फर्महरूलाई के भन्छ, इनडिटर्मिनेट फर्म भन्छ, इनडिटर्मिनेट फर्म भन्छ। सो अब तपाईँले बुझिसक्नुभयो, हामीले फङ्सन पहिला पढाएको थियौँ, फङ्सनको भ्यालु पनि निकाल्थ्यौँ, तर कहिलेकाहीँ अब यस्तो फर्महरू डिफ्रेन्ट फर्महरू आइदिन्छ जसको भ्यालु डिटरमाइन गर्न सकिँदैन, त्यस्तोलाई के भन्छ, इनडिटर्मिनेट फर्म छ। र यस्तै केसमा, यी केसहरूमा नै अब हामी के गर्छौँ, लिमिटको कन्सेप्ट युज गर्छौँ, जहाँ फङ्सन डिफाइन छैन, जब हामी इनडिटर्मिनेट फर्महरू हामीले पाउँछौँ त्यो केसमा चाहिँ के गरिन्छ, लिमिटको क्यालकुलेसनहरू गर्छौँ। लिमिटको कन्सेप्टहरूबाट हामी प्रब्लम सल्भ गर्छौँ है त। अगाडि बढौँ। सो आजको भिडियोमा हामी लिमिटसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछौँ र लिमिट्स के हो, कसरी क्यालकुलेट गरिन्छ, लिमिटको डेफिनेसन कसरी, यसलाई कसरी डिफाइन गरिन्छ, त्यसको बारेमा हामी कुरा गर्दैछौँ। सो ओके, सो कुनै फङ्सन एफएक्स छ, त्यसको लिमिट यदि एल हो भने when x tends to a, so त्यो बेला के हुन्छ भने एफएक्स र एल बिचको डिस्टेन्स चाहिँ के हुन्छ या डिफरेन्स, न्युमेरिकल डिफरेन्स के हुन्छ, एकदम सानो हुन्छ। जसरी एक्स र ए को डिफरेन्स, जति जति एक्स र ए को डिफरेन्स सानो हुँदै जान्छ त्यति त्यति नै एल र एफएक्स को डिस्टेन्स सानो भयो भने त्यसलाई के भन्छौँ, त्यो बेला के भन्छौँ, fx has a limit L। त्यसलाई लेख्ने चाहिँ कसरी गर्छौँ भने हामी fx limit x tends to a equals L, अर्को सिम्बल यसरी पनि लेखेको हुन्छ, LT x tends to a equals, यसलाई यसरी पनि लेख्छ, एफएक्स इक्वल एल पनि लेखिन्छ। सो एफएक्स र एलको डिस्टेन्स एकदम सानो हुन्छ। जब एक्स र ए को डिस्टेन्स सानो हुन्छ भने त्यसलाई हामी के भन्छौँ, त्यो एललाई नै एउटा फाइनाइट नम्बर हुन्छ, फाइनाइट नम्बरलाई के भन्छ, लिमिट अफ एफएक्स भन्छौँ at x tends to a। So यसरी हामी चाहिँ लिमिट डिफाइन गर्छौँ। डेफिनेसन पनि सोध्ने भएकोले यहाँलाई डेफिनेसन पनि हामीले लेख्थ्यौँ। ओके, सो अगाडि बढौँ र प्रब्लमहरू सल्भ गरौँ। सो सल्भ गर्नुभन्दा अगाडि केही रुल्सहरू छन्, केही थ्योरम्सहरू छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। सो के हुन्छ भने फर्स्ट रुल, हाम्रो फर्स्ट रुल्स भन्नुहोस् या थ्योरम्स भन्नुहोस् है, रुल्स जुन कि हामी फलो गर्नुपर्छ। सो रुल्सहरू के छन् भने limit x tends to a fx plus minus gx भयो भने के गर्न पायो भने बिचमा छ भने यसलाई छुट्याएर यसरी लेख्न सकिन्छ, limit x tends to a fx plus minus limit x tends to a gx। So plus minus छ भने छुट्याउन पाइन्छ। त्यसरी नै अब मल्टिप्लाई भयो भने के गर्ने, सो मल्टिप्लाईको केसमा पनि के गर्न पाइन्छ, हामी यसरी चाहिँ छुट्याउन पाइन्छ। एउटै लिमिटले दुइटाको लागि काम गर्छ, एफएक्स र जिएक्स छ भने लिमिट एफएक्स अनि लिमिट जिएक्स लेख्न पाइन्छ। सो त्यसरी नै डिभाइड भयो भने के गर्ने, सो डिभाइड भयो भने हामी छुट्याउन पाउँछौँ। सो लिमिट दुइटैमा जान्छ, न्युमिरेटर र डिनोमिनेटरमा जान्छ। सो यो थर्ड रुल भयो, gx not equals to 0 हुन्छ। सो फोर्थमा के छ, कुनै कन्सटेन्ट छ भने लिमिटभन्दा त्यसलाई बाहिर निकाल्न मिल्छ। सो यो भयो फोर्थ रुल। सो फिफ्थ रुलमा के छ भने यदि रुट छ भने रुटभित्र लिमिट चाहिँ जान्छ। सो या भित्र छ भने बाहिर पनि निकाल्न मिल्छ। सो त्यो चाहिँ भयो हाम्रो रुल नम्बर 5। सो अझै पनि एकदम इम्पोर्टेन्ट एउटा फर्मुला भनौँ या रुल भनौँ या थ्योरम भनौँ, एकदम इम्पोर्टेन्ट छ। भिभिआई छ, यसको प्रुफ पनि चाहिन्छ, हामी यसको प्रुफ पनि क्लासमा गरौँला। So x tends to a अनि x power n minus a power n over x minus a छ भने सो त्यसको रिजल्ट चाहिँ हामी direct n times a power n minus 1। So यो एन अगाडि आउँछ र पावर 1ले घट्छ। यो भयो हाम्रो for all rational number. N भनेको के हो त, नेगेटिभ पोजिटिभ फ्रेक्सनल जुन पनि नम्बर लिन पाइन्छ, रेसनल नम्बर हो है त। सो यसरी यी रुलहरू, यी फर्मुलाहरू युज गरेर हामी प्रब्लम सल्भ गर्छौँ। ओके, सो अगाडि बढौँ। सो क्वेसन सल्भ गरौँ। फर्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, यसको सल्भ। सो अब तपाईँले पहिला चेक के गर्नु पर्यो भने यो कुनै इन्डिटर्मिनेट फर्म आइराखेको छ कि छैन। सो इन्डिटर्मिनेट फर्म आएको छैन भने डाइरेक्ट हामीले भ्यालु पुट गर्न सक्छौँ। सो के हुने भयो, यहाँ चाहिँ limit x tends to 2, so कति दिइरहेछ, 2x square plus 3x minus 14 छ। सो सोल्युसन गर्दाखेरि हामीले के गर्न पायो भने डाइरेक्ट अब एक्सको ठाउँमा 2 राखिदिनुहोस्, 2 into 2 square plus 3 into 2 minus 14। So कति हुने भयो, 4 2 जा 8 अनि 6 अनि 14, 14 माइनस 14 के भयो त 0। एन्सर हाम्रो के आयो, 0 आयो। अब अगाडि बढौँ, अर्को क्वेसन एकदम सजिलो छ, फाइनाइट एन्सर आउँछ भने डाइरेक्ट पुट गर्न पाएँ। So 5 square plus 5 into 2 minus 9 हुन्छ। सो यो कति हुने भयो, 25 35 माइनस 9 भनेको कति हुने भयो, 6 भयो। यो भयो हाम्रो सोल्युसन। सो फर्स्ट सेकेन्ड हामीले गरिसक्यौँ, डाइरेक्ट गर्न सकिन्छ, केही गाह्रो छैन। सो अब यो केसमा पनि हेरौँ, यदि इन्डिटर्मिनेट फर्म आएको छैन भने डाइरेक्ट सब्स्टिट्युट गर्नुहोस् एक्सको value. So 3 into 1 square plus 2 into 1 minus 4 over कति हुने भयो, 1 square plus 5 into 1 minus 4। So कति आउने भयो? 3 2 5, 5 minus 4 भनेको 1 भयो। अनि यहाँ कति हुने भयो? 5 plus 1 6, 6 minus 4 भनेको 2 हुने भयो। So 1 by 2 is your answer. So next क्वेसनतर्फ लागौँ। अर्को क्वेसन पनि हामीले यहाँ लेखिसकेका छौँ। सो अझै पनि यो पनि फाइनाइट, कुनै इन्डिटर्मिनेट फर्म आइरहेको छैन, डाइरेक्ट भ्यालु राखिदिउँ। X into 1 square plus 3 into 1 minus 12। So कति हुने भयो? 6 अनि 3 9, 9 माइनस 12 भनेको 9 माइनस 12 भनेको माइनस 3 आयो। सो त्यसरी नै यहाँ कति हुने भयो? 2 into 1 square plus plus 1, so 2 3 4 minus 3 by 4 आयो। यो पनि भयो। सजिलो छ। यदि इन्डिटर्मिनेट फर्ममा आइराखेको छैन भने के गर्ने त? डाइरेक्ट एक्सलाई हामीले त्यो भ्यालुले रिप्लेस गरिदिने, त्यही एन्सर आउँछ। ओके, सो लिमिट हो। यसको अर्थ के भयो भने, यसको मिनिङ के भयो भने, यदि एक्स 1 को नजिक हामी very very close to 1 राख्ने हो भने यो फङ्सन जुन दिइरहेको छ त्यसको भ्यालु -3 बाई 4 को नजिक आउँछ है भन्नु खोजेको है त। नेक्स्ट क्वेसनतर्फ लागौँ र यसको सोल्युसन गरौँ। सो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। सो वान बाई वान हामी सल्भ गर्दै जानेछौँ। सो अब अघि जस्तै के गर्न पायो भने यहाँ चाहिँ यो इन्डिटर्मिनेट फर्म आएको छैन, डाइरेक्ट युज गरिदिउँ। So 4 into 2 square minus 3 into 2 plus 5। So यो कति हुने भयो? 16, 16 माइनस 1 भनेको 15 है त। 15 एन्सर आइसकेको छ। सेकेन्डमा लागौँ। सेकेन्डमा कति हुने भयो? अब 9 into 0 square minus 5 into 0 plus 1 भनेको कति आयो त? 1। सेकेन्ड एन्सर पनि छ यहाँ। थर्डमा जाउँ, अगाडि बढाउँ। सो कति हुने भयो? एक्सको ठाउँमा 1 राखिदिउँ, 9 into 1 minus 7 by 4 into 1 plus 3। So कति हुने भयो? 9 2 बाई 7। यो पनि मिलिसक्यो। सो अर्को क्वेसन गरौँ। सो एक्सको ठाउँमा के राख्ने? 0। So 0 minus 5 0 plus 3 over कति हुने भयो? 2 इन्टु 0 माइनस 1 अनि कति हुने भयो? 2 into 0 plus 3। So कति आयो त? माइनस 15 अनि बाई कति हुने भयो? माइनस 3 गर्दाखेरि कति आयो त? 5। Answer. So finite number answer आइरहेछ, फाइनाइट नम्बर आइरहेछ भने डाइरेक्ट हामी इन्डिटर्मिनेट फर्म आएको छैन भने डाइरेक्ट के गर्न सक्छौँ? एक्सको भ्यालु सब्स्टिट्युट गर्न सक्छौँ, त्यो नै हाम्रो लिमिट हुन्छ। सो अर्को क्वेसन पनि सल्भ गरौँ। अर्को क्वेसन यहाँ स्क्रिनमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के छ त भने एक्सको भ्यालु पुट गर्ने हो भने डाइरेक्ट एन्सर आउँदैन, फाइनाइट नम्बर आउँदैन। सो के गर्छौँ? इन्डिटर्मिनेट फर्म आउँछ। सो त्यो गरेपछि it takes 0 by 0 form. So 0 by 0 आयो भने when x equals 0। So त्यो केसमा के गर्ने भने कमन लिन मिल्छ भने कमन लिएर काट्ने। फर्स्ट रुल के हो भने कमन लिन मिल्छ भने कमन लिएर काट्ने। सो के गर्न पायो भने limit x tends to 0, so x common छ, एक्स कमन लिइदिनुहोस्, 4x square plus 2 minus x by कति हुन्छ? X common 4x plus 4। यो गर्दाखेरि एक्स र एक्स काट्यो, अब बाँकी कति रह्यो? फेरि हेर्नुहोस्, इन्डिटर्मिनेट फर्म आएसम्म त्यसलाई चाहिँ हटाउनुपर्छ हामीले। 4x square plus 2 minus s, यो त भर्खरै यस्तो खाले क्वेसन हामीले अगाडि गरिसक्यौँ। अब 0 राखेर हेर्दाखेरि फाइनाइट नम्बर आयो, सो एन्सर। सो के गर्ने त? 0 plus 2 minus 0 by कति हुने भयो? 0 प्लस 4 भनेको 2 बाई 4 भनेको 1 by 2 is our answer. So अर्को क्वेसन सल्भ गरौँ। सो अर्को क्वेसन रहेको छ यहाँ। सो यसमा हेर्न सकिन्छ, अब यसलाई चाहिँ के गर्न सकियो भने डिफ्रेन्ट तरिकाहरू छन्, सो गर्न सकिन्छ, जसरी गरे पनि भइहाल्छ। सो पहिला कुन फर्ममा छ त्यही लेखौँ। It takes के त? It takes 0 by 0 form when x equals के त? 4। सो त्यो भयो भने अब हामी डाइरेक्ट चाहिँ अब यसमा त कमन लिन मिल्दैन, तर फ्याक्टराइज गरेर काट्न मिल्छ, त्यो गर्ने। सो त्यो 0 बाई 0 जुनले गर्दाखेरि आइरहेको थियो त्यो चाहिँ हटाउनु पर्छ। त्यो भनेको फ्याक्टराइज गर्न सकियो भने चाहिँ a cube minus b cube गर्न पाइन्छ। सो ए क्युबमा x cube minus 4 cube लेख्थ्यौँ। सो त्यसपछि के गर्न पायो? X square minus 4 square लेख्थ्यौँ। यसले सिम्प्लिफाई गरौँ। सो कति आउँछ? Limit x tends to 4 अनि a minus x minus 4 अनि कति हुन्छ x square plus 4x plus 4 square भनेको 16। सो कति आउने भयो ओभर कति आउने भयो x minus 4 times x plus 4। So यो दुईटा टर्म काटिदिउँ। सो अब हेर्नु सक्नुहुन्छ कति आउँछ। अब एक्सको ठाउँमा राखिदिउँ। सो कति हुन्छ 16 plus 16 plus 16 by 4 plus 4 भनेपछि 48 बाई 8 भनेको कति त 6। यो एन्सर। यसरी हामी सजिलै क्वेसन गर्न सक्छौँ। होइन भने फर्मुला पनि दिएको थियो, त्यो पनि लाउन सकिन्छ। जे होस् जुन 0 बाई 0 फर्म जुनले गर्दा आइरहन्छ सो त्यो टर्महरू क्यान्सल गर्ने अनि त्यसपछि 0 बाई 0 फर्म हट्ने बित्तिकै के गर्ने, सब्स्टिट्युट गरिदिने। अगाडि बढौँ, अरू पनि क्वेसन सल्भ गरौँ। सो आजको भिडियोमा हामी लिमिटसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। सो अर्को क्वेसन आइसकेको छ, हेर्नुहोस् त यो पनि के छ, यहाँ हेर्न सक्नुहुन्छ एक्सको ठाउँमा राख्दाखेरि 4, यदि 2 राख्नुहुन्छ भने एक्स इक्वल्स टु राख्नुहुन्छ भने के आउँछ त 4 अनि माइनस 10 प्लस 6 होइन। सो अनि त्यो देखाउनु पर्दैन, आफै हेर्नुहोस् 4 माइनस 2 माइनस 2 गर्दाखेरि कति आयो त 0 बाई 0 आयो। हो 0 बाई 0 आएपछि के गर्नुपर्छ, अब हामीले त्यो 0 बाई 0 फर्म हटाउनुपर्छ। सो हटाउनलाई के गर्न सकिन्छ, एउटा कमन लिन सकिन्छ, एउटा फ्याक्टराइज गरेर कमन टर्म काट्न पाइन्छ। सो अर्को फर्मुला युज गर्न पाइन्छ, रेसनलाइज गर्न सकिन्छ। सो डिफ्रेन्ट रुलहरू छन्। So like it takes 0 by 0 form when x equals to। अब कति हुने भयो त, सो के गर्ने त, तपाईँले फ्याक्टराइज गरौँ, limit x tends to 2 होइन। सो यसलाई कसरी लेख्न मिल्छ फ्याक्टराइज गर्ने हो भने so x minus 2 x minus 3 हुन्छ। तपाईँले मिडल टर्म ब्रेकडाउन गरेर गर्न सक्नुहुन्छ, म डाइरेक्ट गरिदिन्छु। सो x minus 2 अर्को आउँछ x plus 1, direct factorise गर्न सकिन्छ। यो र यो आउँदैन भने प्रोसेस वाइज तपाईँले गर्नु होला। So 2 minus 3 by 2 plus 1, so भने कति आयो त minus 1 by 3, that is our answer. अब अगाडि बढौँ, अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन रहेको छ स्क्रिनमा, हेरौँ नेक्स्ट क्वेसन आइसक्यो। यो पनि के छ, अघि जस्तै 2 राखेर हेर्नुहोस् त, 2 राख्नुहुन्छ भने 0 बाई 0 आउँछ, किन 4 4 माइनस 8 प्लस 4 गरिदिएको 0 बाई 0 फर्म आउँछ। सो गरेर देखाइदिन्छु। एक्स इक्वल्स टु हुन्छ 4 माइनस 4 2 जा 8 अनि प्लस 4। सो त्यो आउँदैन भने गरेर हेर्नुहोस्, नभए त सकिहाल्छ। 4 माइनस 14 प्लस 10, सो कति आयो त 0 बाई 0 आयो क्या होइन। सो 0 बाई 0 आउँछ भने अब अघि भने जस्तै कुनै न कुनै एउटा फर्मुला रे प्रोसेसले 0 बाई 0 हटाउनु पर्छ। सो लेख्नुहोस् it takes के त 0 by 0 form when x equals 2। So के गर्ने, फ्याक्टराइज गर्न सकिन्छ, फ्याक्टराइज गरेर क्यान्सल गर्नुहोस्। Limit x tends to 2, so factorize गर्दाखेरि कति हुन्छ त x minus 2 अनि x minus 2 हुन्छ माथि। तललाई फ्याक्टराइज गर्ने भने कति हुन्छ x minus 2 अनि x minus 5 हुन्छ। सो यो दुईवटा त काट्यो, सो बाँकी कति रह्यो limit x tends to 2 अनि कति x minus 2 by x minus 5। अब 0 बाई 0 फर्म छैन, हट्यो। सो के गर्न पाइन्छ भने 2 राखिदिने एक्सको ठाउँमा 2 2 minus 5, so 0 by minus 3 which is 0। यसरी हामी सजिलै सल्भ गर्न सक्ने रहेछौँ, गाह्रो छैन। सो मजाले सकिन्छ। सो तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, बढीभन्दा बढी क्वेसनहरू ट्राई गर्नु पर्यो। ओके, नेक्स्ट क्वेसन आइसकेको छ, यसको सोल्युसन निकालौँ। सो यो पनि यदि 1 राख्ने हो भने 3 प्लस 1 4, 4 माइनस 4 गर्दाखेरि 0 0 बाई 0 फर्ममा छ। It takes के त 0 by 0 form when x equals 1 है। सो के गर्न पायो भने अब जस्तै फ्याक्टराइज गरेर 0 बाई 0 फर्म हटाइदिउँ, x tends to 0 भयो हैन। सो अब के x यहाँ प्लस 4 फ्याक्टराइज गर्दाखेरि x minus 1 आउँछ अनि तल x minus 1 छँदैछ। सो यो र यो काट्यो, कति आयो त लिमिट x tends to 0 अनि त्यसपछि x plus 4 भयो। सो यसमा कति गर्ने त x को ठाउँमा 0 राख्दाखेरि 0 प्लस 4 भनेको 4। एन्सर कति आयो हाम्रो sorry x tends to 1 छ, 1 अनि x tends to 1 छ, यो कति आयो त 4, 1 प्लस 4 भने कति त 5 भयो। त्यो is answer. अर्को क्वेसनतर्फ लागौँ। हेरौँ त अर्को क्वेसन के रहेको छ। यहाँ यस्तो छ। सो यो कुन फर्ममा छ? 0 बाई 0 फर्ममा छ। ओके, 0 बाई 0 फर्ममा छ भने अब यस्तो छ, फर्मुला भर्खर पढाएको थियो। सो युजिङ फर्मुला कुन त limit x tends to a, यो फर्मुलाको फर्ममा डाइरेक्ट छ, x power n power n by x minus a equals कति हुन्छ अरे n a power. So यो फर्ममा जान्छ भने हामी डाइरेक्ट सो कति आउने भयो, युजिङ फर्मुला कति हुने भयो 2 बाई 3 अनि a को power 2 by 3 minus 1। So त्यो कति हुने भयो 2 बाई 3 अनि a को power minus 1 by 3। So यसलाई कसरी लेख्न पाइन्छ 2 बाई 3 अनि a को power 1 by 3। This is our answer. यसरी हामी सजिलै सल्भ गर्न सक्छौँ। सो आजको भिडियोमा हामी लिमिटसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। केही कन्फ्युजन छ, केही सरसल्लाहहरू छ भने पक्कै पनि हामीलाई सेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला। त्यसरी नै अहिलेसम्म हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सो लागौँ अर्को क्वेसनतर्फ। सो अर्को क्वेसनले के भन्छ त यहाँ हेर्न सक्नुहुन्छ, एफएक्स दिइरहेछ, जिएक्स दिइरहेछ अनि एचएक्स दिइरहेछ, as x tends to a limit दिइरहेछ भने अब हामीले निकाल्नु पर्ने हो यो। ओके, सो अघि नै मैले रुल दिइसकेको छु, लिमिट रुटभित्र पनि जान्छ। सो के लेख्न पाएँ यसलाई cube root of limit x tends to a hx। So hx कति थियो त? क्युब रुट अफ hx को लिमिट त यहाँ दिइरहेको छ, hx 27। So 27 को क्युब रुट कति हुन्छ? 3। It is your answer. First answer 3 आइसक्यो। तपाईँको फर्स्ट एन्सर के आयो त? 3। लागौँ अर्को क्वेसनतर्फ। सो gx by के छ त? Fx छ। सो gx by fx भयो भने यहाँ फेरि यसलाई के गर्न पाइन्छ? छुट्याउन पाइन्छ। Limit x tends to 0, यो सजिलो गर्दाखेरि a बनाइदिउँ, a अनि gx by limit x tends to a अनि fx। So gx को लिमिट कति छ? gx को त 0, 0 बाई fx को लिमिट कति छ त? -2 minus 0 by -2 भनेको 0 यो भयो हैन। अर्को क्वेसनतर्फ लागौँ। सो fx by gx छ। सो यसलाई पनि छुट्याउन पाइन्छ, limit x tends to a fx by limit x tends to a gx। So fx कति थियो? -2 by 0, that is infinity। त्यसलाई लेख्छौँ डज not exist, DNE। So अर्को क्वेसन पनि हेरौँ। यहाँ के छ भने यसको अब के गर्न पाइन्छ, छुट्याउन पाइन्छ भने 3 limit x tends to a fx by यो पनि कति भयो त? Limit x tends to a hx plus 9 limit x tends to a fx। So सबैको भ्यालु राख्ने कति छ? 3 इन्टु fx को भ्यालु कति छ? -2। ओके, सो यो कति भयो? hx को भ्यालु कति छ? hx 27 अनि fx कति छ? -9 इन्टु -2 हुने भयो। सो कति हुने भयो? -6 by 27, 27 minus 18, so 9 हुने भयो। कति त? 27 minus 18, so 9 आयो। सो यसलाई अब के गर्नु पायो? 3ले काट्नु पाइन्छ, -3 2 छ 3 3 छ, सो -2 3। सकिन्छ, केही गाह्रो छैन। डिफ्रेन्ट क्वेसनहरू आज हामी यहाँको लागि सल्भ गर्दैछौँ। सो ट्राई गर्नु होला, केही कन्फ्युजन भयो भने सेयर गर्नु होला। ओके, सो यो कुन फर्ममा छ चेक गर्नुहोस्। फर्ममा कुन छ? 0 बाई 0 फर्म छ, 0 बाई 0 फर्म छ। सो फर्मुला लगाइदिउँ। सो के भयो त? फर्मुला आउने भयो minus 3 2 को power 3 minus 1। So it gives कति त minus 3 into 2 को पावर minus 4, त्यो भनेको कति भयो minus 3 by 2 को पावर 4, 2 को power means 4 means 4 2 जा 8 2 जा 16, so minus 3 by 16 is your answer. So कति आयो minus 3 by 16 आयो। अर्को क्वेसन छ, क्वेसन पनि हेरौँ। सो यो पनि के गर्न सकिन्छ, यो कुन फर्ममा छ, 0 बाई 0 फर्ममा छ। अब यसलाई त हामीले फ्याक्टराइज गर्न अलिक गाह्रो छ, सो डाइरेक्ट हामी फर्मुला लाउन खोज्छौँ। सो फर्मुला लाउँदाखेरि के गर्न पायो भने हामीले जुन मैले एउटा फर्मुला दिएको थिएँ त्यो चाहिँ युज गर्न खोज्छौँ। सो कति भयो त, यसलाई सल्भ गर्दाखेरि limit x tends to a गरौँ, x को पावर 5 माइनस ए को पावर 5। अब यसलाई x minus एले डिभाइड गरिदिउँ। त्यसरी नै के गरौँ भने limit x tends to a छ अनि डिनोमिनेटरलाई पनि डिभाइड गरिदिउँ, त्यसले गर्दाखेरि फर्मुलाको फर्ममा जान्छ। सो माथि पनि फर्मुला गयो, तल पनि फर्मुला गर्दाखेरि कति हुन्छ 5 a power 5 minus 1 अनि 4 a power 4 minus 1। So कति आउने भयो, so 5 a power 4 by 4 a power 3। So भनेको 5 a by 4 is your answer. यसरी हामी सजिलै सल्भ गर्न सक्छौँ। यसमा गरेको के हो भने कुन फर्मुला युज गर्ने ध्यान दिनु होला। Limit x tends to a x को पावर n minus a को power n by x minus a भयो भने त्यसको एन्सर कति हुन्छ, n a को पावर n minus 1। यो हो हामीले युज गरेको फर्मुला है। ओके, सो अगाडि बढौँ। आजको भिडियोमा हामी लिमिटसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। केही कन्फ्युजन छ, केही त्यस्तो सल्लाह सुझावहरू छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। र भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। सो ओके, लागौँ अर्को क्वेसनतर्फ। यो पनि कुन फर्ममा छ हेर्न सक्नुहुन्छ, 1 minus 1 1 minus 1 भनेको 0 बाई 0 फर्ममै छ। सो 0 बाई 0 फर्म भएपछि अब अघि जस्तै फर्मुला लाउन सक्यो भने फर्मुला, फ्याक्टराइज गर्न सक्यो भने फ्याक्टराइज गर्ने। सो फर्मुला लाउँदाखेरि सजिलो। सो के गरौँ भने जस्तै limit x tends to 1 x को पावर 1 बाई 4 माइनस 1 को पावर 1 बाई 4 लेखिदिउँ। त्यसपछि कति हुन्छ, x minus 1 ले डिभाइड गरिदिउँ, तल पनि त्यही गरौँ, फर्मुलाको फर्ममा लगाउँ। So x tends to 1 x को पावर 1 बाई 3 माइनस 1 को power 1 by 3 x minus 1। So कति हुने भयो, माथि पनि फर्मुला लगाइदियो तल पनि। सो 1 बाई 4 1 को power 1 by 4 minus 1 1 by 3 अनि 1 बाई 1 को पावर अनि कति हुने भयो 1 1 को power 1 by 3 minus 1। So 1 को पावर त जति भए पनि 1 हुन्छ, त्यही भएर कति हुने भयो, यसले चाहिँ सिम्प्लिफाई गर्नुहोस् 3 बाई 4 आउँछ। अब लागौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन आइसकेको छ स्क्रिनमा, हेर्नुहोस् र सल्भ गर्नुहोस्। सो यो पनि कुन फर्ममा छ, 0 बाई 0 फर्ममा छ, 0 बाई 0 फर्ममा छ। सो यसलाई सल्भ गर्नलाई हामी के गर्छौँ भने जस्तै अलिकति चेन्ज गरिदिउँ। पहिला x tends to a 1 छ, x अगाडि छ भने यहाँ पनि x अगाडि ल्याउँ, फर्मुला आउन सजिलो हुन्छ। सो x को power minus 1 by 3 minus 1, minus common लिँदैछौँ न्युमिरेटर र डिनोमिनेटरबाट, है के गर्ने माइनस कमन लिने। सो 1 को पावर 1 बाई 3 त्यो पनि लेख्यौँ, माइनस 1 बाई 3 लेख्थ्यौँ। सो अनि डिभाइड, ओके अर्कोमा डिभाइड गरौँ ल। सो x को power minus 2 by 3 minus 1 अनि माइनस 2 बाई 3 यहाँ पनि लेख्यौँ। सो अब फर्मुलामा लाउने गरी चेन्ज गरौँ। सो के गर्नु पऱ्यो, डिभाइड गर्दै राख्नु पऱ्यो। सो यसले डिभाइड गर्दाखेरि कति हुन्छ, limit x tends to 1 x को पावर कति minus 1 by 3 minus 1 by 3 by x minus 1। त्यसरी नै के गरौँ, limit x tends to 1 अनि x को power minus 2 by 3 minus 1 को power minus 2 by 3 by x minus 1 गर्यो। अब फर्मुला लगाइदियो, कति आउँछ त माथि कति आउने minus 1 by 3 times 1 को power minus 1 by 3 minus 1 अनि यहाँ कति आउने भयो माइनस 2 बाई 3 अनि के हुन्छ त 1 को power minus 2 by 3 minus 1। यो 1 भयो, यो पनि कति हुन्छ 1 हुन्छ, माइनस माइनस प्लस भयो। सो 3 र 3 काटिन्छ, एन्सर कति आयो त 1 बाई 2। के भयो त 1 बाई 2। हाम्रो एन्सर कति आयो 1 बाई 2। ओके, सो नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को पनि क्वेसन सल्भ गरौँ, हेरौँ। ओके, सो नेक्स्ट क्वेसन स्क्रिनमा आइसकेको छ। सो अघि जस्तै छ। सो यो पनि कुन फर्ममा छ? 0 बाई 0 फर्म छ। सो 0 बाई 0 फर्म छ, फर्मुला लाउनु पर्यो। पावरमा चाहिँ के छ त? पावरमा फ्र्याक्सन नम्बरहरू छन् भने फर्मुला लाउँदा सजिलो। Limit x tends to a x को पावर 1/3 माइनस ए को पावर 1/3। फर्मुला लाउनलाई के गर्नु पर्यो त? एक्स माइनस एले डिभाइड गरिदिउँ, तल पनि माथि पनि डिभाइड गरौँ। So limit x tends to a x को पावर 1/2 माइनस ए को पावर 1/2 अनि एक्स माइनस एले डिभाइड गरिदिउँ। सो माथि फर्मुला लाउन पायो, कति आयो त? 1/3 ए को पावर 1/3 माइनस 1 over 1/2 ए को पावर 1/2 माइनस 1। सो यो कति हुने भयो? 2/3 यो भयो। यो गर्दाखेरि तपाईँको ए को पावर अब सिम्प्लिफाई गरिदिउँ। सो 1/3 माइनस 1/2 हुन्छ। त्यो भनेको कति भयो त? ए को पावर 2 माइनस 3 भनेको माइनस 1/6। यसलाई कसरी लेख्न पाइन्छ त? 2/3 ए को पावर 1/6। यो भयो हाम्रो एन्सर। अब अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन पनि सल्भ गरौँ यसरी नै। अर्को क्वेसन के छ हेरौँ त। यो रुटवालामा छ, कुन फर्ममा छ? 0 बाई 0 फर्ममा छ। सो के गरौँ, रुट भनेको त पावरमा चेन्ज गर्न मिल्छ नि त, पहिला त्यो लेखौँ। X tends to 64 x को पावर 1/6 माइनस 2 भनेको त 64 को पावर 1/6 हो। यहाँ जे पावर छ त्यही यहाँ मिलाउनु पर्छ। सो अघि जस्तै डिभाइड पनि गरिदिउँ एक्स माइनस 64ले। फेरि तल के लेख्ने भने limit x tends to 64, त्यसपछि एक्सको पावर कति भयो? 1/3 माइनस 64 को पावर 1/3 गर्ने 4 पनि आउँछ। फेरि एक्स माइनस 64ले डिभाइड गरिदिउँ। सो के गर्न पाएँ? दुवैमा फर्मुला लाउन पाएँ। सो 1/6 64 को पावर 1/6 1/3 64 को पावर 1/3 माइनस 1 माइनस 1 त बाँकी नै छ। सो यो हामी काट्न पाउँछौँ। सो 1/2 आयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि 64 को पावर 1/6 माइनस 1/3 आउँछ। त्यसलाई सिम्प्लिफाई गरिदिउँ, 1/2 इन्टु 64 भनेको 2 को पावर 6 इन्टु कति हुने भयो भने 1 माइनस 2 भनेको माइनस माइनस 1/6, 6 र 6 काट्यो, कति भयो त? 1/2 इन्टु माइनस 1, त्यो भनेको 1/2 इन्टु 1/2, एन्सर कति आयो? 1/4। यो भयो सोलुसन। केही कन्फ्युजन छ, केही टिप्स एन्ड ट्रिक्स छ तपाईँहरूसँग, केही आइडियाहरू छ, केही सजेसनहरू छ भने पक्कै पनि सेयर गर्नुहोला। सो कसरी तपाईँहरूको लागि हामी बढीभन्दा बढी सहयोग गर्न सक्छौँ, तपाईँहरूको लागि अरू पनि भिडियो अपलोड गर्न सक्छौँ, त्यो पनि कमेन्टमा लेख्नुहोला। अर्को क्वेसन स्क्रिनमा आइसकेको छ, सल्भ गरौँ। सो यो क्वेसन पनि सो एक्सको ठाउँमा 0 राख्यो भने 1 को पावर एन भने 1 माइनस 1 0 बाई 0 फर्ममै छ है। सो 0 बाई 0 फर्ममा छ। अब के गर्ने त? फर्मुला लाउन सकिन्छ। सो यसलाई सल्भ गर्दाखेरि सो के गर्न पाएँ भने यसलाई अलिकति मिलाइदिउँ। Limit x tends to 0 1 plus एक्सको power कति छ? एन छ भने 1 को पावर एन लेखियो। अब यहाँ के गरौँ भने एक्स छ, 1 प्लस एक्स माइनस 1 गरिदिउँ। ओके, सो यता लिमिट पनि मिलाउनु पऱ्यो। सो लिमिट मिलाउँदाखेरि के गरिदिउँ भने limit 1 plus x tends to 1 गर्न पाइन्छ, किन 1 र 1 काटेर 0 नै आउँछ। 1 प्लस एक्सको पावर कति? एन माइनस 1 को power n over 1 plus x minus 1 छ। सो यो ठ्याक्कै फर्मुलाको फर्ममा छ, लेखिदिउँ एन अनि 1 को पावर एन माइनस 1, त्यो भनेको कति हुने भयो? एन इन्टु 1 भनेको कति त? एन। सो हाम्रो एन्सर कति आयो? एन नै आयो। हाम्रो फर्मुला के थियो? फर्मुला चाहिँ सम्झिनुहोस्, कुन फर्मुला युज गरेका छौँ हामी? Limit x tends to a x power n minus a power n अनि divided by x minus a equals n a power n minus 1। यो हो हाम्रो फर्मुला। अगाडि बढौँ, अझै पनि क्वेसनहरू सल्भ गरौँ, हेरौँ। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। अब के छ भने यसमा ए को भ्यालु निकाल्नु छ। सो सिम्पली हामी के गर्न सक्छौँ? सोलुसनतर्फ लागौँ। सोलुसन So limit x tends to a given के छ त्यहीँबाट सुरु गरौँ, x power 9 a power 9 by x minus a equals कति छ 9। सो एकदम सजिलो छ, लेफ्ट ह्यान्ड साइड फर्मुला पाएँ 9 a power n 9 minus 1 equals कति 9, 9 र 9 काटिदिउँ। सो कति हुन्छ ए को पावर 8 हुन्छ equals to 1। So therefore कति आयो त ए को भ्यालु प्लस माइनस 1। त्यो भयो हाम्रो एन्सर। एकदम सजिलो छ। कुन फर्मुला हामीले युज गऱ्यौँ फेरि पनि यहाँ लेखिदिउँ, limit x tends to a x power n minus a power n over x minus a भने कति त हुन्छ n a power n minus 1। यो फर्मुला युज गरेको थिएँ। यता ए को भ्यालु कति आयो त प्लस माइनस 1। नेक्स्ट सेसन अर्को एउटा क्वेसन छ, हेरौँ यसको सोल्युसन निकालौँ। सो के आउने भयो सोल्युसन अघि जस्तै त्यो फर्ममै छ भने फर्मुला लगाइदिउँ। सो यता कति हुने भयो लेफ्ट ह्यान्ड साइडमा डाइरेक्ट कति हुने भयो लिमिट x tends to 1 छ, x power 4 minus 1 power 4 लेख्न पाइन्छ, x minus 1 छ। राइट ह्यान्ड साइडमा के लेख्दिउँ भने limit x tends to k अनि x cube minus k cube by x square minus k square. So दुइटै फर्मुला। सो के गरिदिउँ भने यसलाई पनि x minus केले डिभाइड गरिदिउँ, यसलाई पनि x minus केले डिभाइड गरिदिउँ। एउटा मेथड यो पनि छ, x minus केले डिभाइड गरिदिउँ। सो के भयो त दुवैतिर फर्मुला आउन पाइन्छ, 4 1 को पावर 4 माइनस 1, माथि फर्मुला भयो 3 k power 3 minus 1, तल कति हुने भयो 2 k power 2 minus 1। So कति आउने भयो सो 4 इक्वल्स कति हुने भयो 3 k square by 2 k। So k र k काटियो, सो कति हुने भयो 8 equals 3k और therefore k equals कति त 8 by 3। कति आन्सर 8 by 3। So हामीले फेरि के युज गर्यौँ फर्मुला, युज गरेको फर्मुला कुन हो x tends to a x power n minus a power n by x minus a ले के दिन्छ जहिले पनि n a power n minus 1। यो हो हाम्रो फर्मुला, हामीले युज गरेको फर्मुला यो हो है। अगाडि बढौँ, अर्को पनि क्वेसन सल्भ गरौँ। सो नेक्स्ट क्वेसन रहेको छ हाम्रो स्क्रिनमा आइसकेको छ, यसलाई पनि सल्भ गरौँ है त। के छ हेरौँ त, सकिन्छ आफै पनि ट्राई गर्नु सकिन्छ, केही गाह्रो छैन त्यस्तो। आफै पनि पज गरेर हेर्नुहोस्, ट्राई गर्नुहोस्, एन्सर मिल्छ कि मिल्दैन। सो केही सल्लाह सुझावहरू छ भने पक्कै पनि सल्लाह सुझावहरू दिनुहोला। हामी यहाँहरूलाई निरन्तर सहयोग गर्दैछौँ र हाम्रो यो सहयोग जारी रहनेछ। ए प्लस ल्याउने चाहना छ, म्याथमा राम्रो गर्ने जुन चाहना छ, अझै पनि ट्युसन नगइकन एक्स्ट्रा क्लासेसहरू नलिकन आफै घरमा राम्रो गर्न चाहनुहुन्छ म्याथ भने त्यसको लागि हामी निरन्तर सहयोग गर्दैछौँ। सो प्लिज हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, साथीकोमा सेयर गर्नुहोला। सोलुसन डिफ्रेन्ट टाइपको क्वेसनहरू सल्भ गर्दैछौँ। सो हेर्न सक्नुहुन्छ, डाइरेक्ट हामीले फर्मुला लाउन सकिन्छ। एन टूको पावर कति हुने भयो एन माइनस 1 इक्वल्स कति त 32। कसरी त यो limit x tends to a एक्सको power n minus a power n by x minus a छ भने कति हुन्छ एन ए को पावर एन माइनस 1। यो हो हाम्रो फर्मुला। सो यो फर्मुलाले पावर कति हुने भयो हेर्नुहोस् त, एन टूको पावर एन माइनस 1 छ। अब त्यसरी नै मिलाउनु पर्यो यसलाई। सो 32लाई के लेख्न मिल्छ टूको पावर, सो 32लाई कति लेख्छ टूको पावर 5 होइन त। सो अब के गर्न पायो भने एन इन्टु टूको पावर कति त एन माइनस 1 छ, यसलाई कसरी लेख्ने त 35लाई टूको पावर 2 इन्टु टूको पावर 3 लेख्न मिल्छ हो। सो के गर्ने एन इन्टु टूको power n minus 1 equals to कति हुने भयो 4 इन्टु टूको पावर कति 4 माइनस 1। सो ठ्याक्कै इक्वेटिङ गर्दाखेरि देयरफोर के आयो त एनको ठाउँमा कति रहेछ 4 रहेछ। त्यसरी हामी एनको भ्यालु निकाल्न सक्छौँ। एन भनेको नेचुरल नम्बर दिइरहेको छ। अगाडि बढौँ, डिफ्रेन्ट टाइपको क्वेसनहरू आजको भिडियोमा हामी सल्भ गर्दैछौँ लिमिटबाट। सो अर्को क्वेसन आइसकेको छ स्क्रिनमा, हेरौँ र सल्भ गरौँ। सो यसमा त हेर्न सकिन्छ के छ त, यहाँ रुट पनि छ, रेसनलाइज गरेर जान सकिन्छ, फ्याक्टराइज गरेर जान सकिन्छ। सो 0 बाई 0 फर्ममा छ, हेर्न सक्नुहुन्छ 0 बाई 0 फर्म छ। सो ध्यान दिनु होला। सो के हुने भयो भने limit x tends to 1, so root भएकोले रेसनलाइज गरेर पनि जान सक्नुहुन्छ। सो कति हो 2x minus 3, अब रुट छ भने रेसनलाइज गरे पनि भयो, नभए यसलाई फ्याक्टराइज गरे पनि भयो। सो कति हुन्छ यसरी लेखिराखौँ 2x minus x root x minus 1। So यसलाई फ्याक्टराइज गर्दाखेरि कति हुन्छ 2x plus 3 अनि x minus 1 हुन्छ। फ्याक्टराइज गरेर हेर्नुहोस् माइनस 3 आइहाल्छ, 2x square भयो, 3x minus 2x गर्दाखेरि x आउँछ, त्यो यो पनि भयो। सो डाइरेक्ट तपाईँले गर्न सक्नुहुन्छ प्रोसेसबाट। So x tends to 1। So के भयो भने अझै पनि यो काटिने त छैन, यसलाई के गरिदियो भने 2x minus 3 अनि रुट x minus 1, अझै यो 2x plus 3 as it is राखौँ। यो सेकेन्ड टर्मलाई के गरौँ भने रुट एक्सको होल स्क्वायर माइनस 1 को होल स्क्वायर। सो त्यसलाई के गर्न पाएँ त लिमिट x tends to 1 त छँदैछ, 2x minus 3 छ, यो रुट x minus 1 अनि डिनोमिनेटरमा कति आउने भयो 2x plus 3, अर्को रुट x minus 1 अनि रुट x plus 1। So यो दुइटा काटियो, 0 बाई 0 फर्म हट्छ। अब 1 राख्दैछु, 2 माइनस 3 बाई कति हुने भयो 2 प्लस 3 5 अनि 1 प्लस 1 2, सो माइनस 1 बाई 10 आयो। एन्सर कति आयो माइनस 1 बाई 10। सो नेक्स्ट क्वेसन, अर्को पनि क्वेसन छ, त्यो पनि सल्भ गरौँ। सो कुन फर्ममा छ 0 बाई 0 फर्ममा छ यो। सो कुन फर्ममा गयो त 0 राख्नु छ, infinity infinity minus infinity minus infinity फर्ममा छ। सो इन्फिनिटी माइनस इन्फिनिटी हो भने यसलाई के गर्ने सिम्प्लिफाई गरेर अनि त्यो हटाएर एन्सर निकाल्छौँ। So limit x tends to 3 छ, सो यसलाई सिम्प्लिफाई गरौँ 1 by x minus 3 minus 6 by a square plus b square formula आउने भने x minus 3 times x plus 3 है। यसलाई सिम्प्लिफाई गर्ने भने कति आउँछ limit x tends to 3, यो एलसिएम लिइदिउँ। सो एलसिएम लिँदाखेरि कति हुन्छ x minus 3 x plus 3 है। सो x plus 3 यहाँ आयो माइनस 6। सो गर्दाखेरि यो र यो काटिन्छ माइनस वाला term. So limit x tends to 3 मा एक्सको ठाउँमा 3 राखिदिउँ। सो 3 प्लस 3 गर्दाखेरि कति आउँछ 1 बाई 6, यो भयो हाम्रो सर। ओके, सो यसरी सजिलै गर्न सकिन्छ, प्र्याक्टिस गर्नु पर्यो, केही गाह्रो कुरा छैन। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो हुँदै जान्छ। सो प्र्याक्टिसमा डिपेन्ड गर्छ, प्र्याक्टिस गर्नुहोस्, पक्कै पनि तपाईँको म्याथमेटिक्स राम्रो हुँदै जान्छ। तपाईँको साथमा हामी छँदैछौँ। ओके, सो हाम्रो सहयोग निरन्तर छ। सो हेर्नुहोस् त यो कति आउँछ, यदि यहाँ राख्ने हो भने कति हुन्छ 4 2 जा 8, 8 माइनस 16 अनि माइनस सरी 4 16 16 2 32, 32 माइनस 4 4 जा 16 माइनस तपाईँको कति हुने भयो 24 बाई 0 छ, 0 फेरि 0 छ भने चाहिँ इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा गयो। सो इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा छ भने के गर्छ त्यसलाई सिम्प्लिफाई गरेर त्यो फर्म हटाइकन एन्सर निकाल्छ। Okay, so limit x tends to 4 गर्नुहोस्, यसलाई के गर्न सकिन्छ, सो सिम्प्लिफाई गरौँ। सो यहाँ गर्न मिल्ने के छ, यसलाई फ्याक्टराइज गर्न सक्ने सम्भावना छ। सो 2 कमन लिन पायो। सो ओके, 2 कमन लिइदिनु कति x square minus 2x अनि माइनस कति भयो त माइनस 12 बाई x minus 4 अनि x प्लस 4 छ यहाँ, माइनस यसमा कमन लिइदिने भने कति हुन्छ त माइनस माइनस प्लस हुन्छ अनि कति x minus 4 आउँछ, त्यही छ। अब के गर्न पाएँ यसलाई लिमिट x tends to 4 छँदैछ। सो अब यसलाई के गरौँ, एलसिएम लिँदै, सो एलसिएम लिँदाखेरि कति हुन्छ x minus 4 times x plus 4। So त्यो 2को त केही फाइदा छैन, त्यही भएर जस्ताको त्यस्तै राख्ने। सो यो 2x square minus 4x minus 24 अनि यो कति आउँछ प्लस यता x plus 4 हुन्छ। सो यो कति आउने भयो limit x tends to 4, so 2x square minus 3x plus कति हुने भयो, sorry minus 20 by x minus 4 x plus 4। So यसलाई फ्याक्टराइज गरौँ कति हुन्छ 48 into, okay so limit x tends to 4, यसलाई फ्याक्टराइज गरिहालौँ त यो 2x square, so 2x square minus 3x minus 20 गर्दाखेरि कति हुन्छ 2x square minus 8x plus 5x हैन, 5x minus 20। So 2x common लिइदिने भने कति आउँछ x minus 4 अनि प्लस 5 कमन लिइदिने भने कति आउँछ x minus 4। So x minus कति आउने बेला फ्याक्टराइज गर्दाखेरि x minus 4 times 2x plus 5 by कति हुने भयो x minus 4 अनि x plus 4, यो र यो काट्यो, अब x ठाउँमा 4 राख्यो, 8 plus 5 13, 13 by 8, answer कति आयो 13 by 8। यो भयो हाम्रो सोल्युसन। अगाडि बढौँ। डिफ्रेन्ट क्वेसनहरू हामी लिमिटसँग रिलेटेड डिफ्रेन्ट क्वेसनहरू यहाँको लागि सल्भ गर्दैछौँ। सो हेरौँ त यो कुन फर्ममा जान्छ, इन्फिनिटी भयो अनि यहाँ यति राख्ने हो भने सो कति हुन्छ यो 8 अनि माइनस 4 3 जा 12 plus 4, so infinity minus infinity फर्ममै छ। सो त्यही भएर अघि जस्तै सिम्प्लिफाई गरौँ अनि सल्भ हुन्छ। Limit x tends to 2, so के गर्ने भने सजिलोको लागि अब यसलाई चाहिँ यहाँ 1 बाई x minus 2 छ माइनस यो कति हुने भयो 4x minus 12 छ हैन। यसको x common लिइदिने भने कति आउँछ x square minus 3x plus 2 हुन्छ। अब के गरौँ लिमिट x tends to 2 छ, अब फ्याक्टराइज गरिदिउँ त 1 minus 1 by x minus 2 over so 4x minus 12 त छँदैछ, यसलाई फ्याक्टराइज x into कति हुन्छ त x minus 1 अनि x minus 2 हुन्छ। फ्याक्टराइज गर्न सक्नुहुन्छ तपाईँहरू। त्यो गर्दाखेरि कति भयो त एलसिएम लिने हो भने सो एलसिएम लिँदाखेरि कति आउँछ limit x tends to 2 अनि यो कति हुने भयो x into x minus 1 x minus 2 अनि x minus 2 त यहाँ आइसकेपछि x square minus x यहाँ आउने भयो अनि माइनस 4x plus 12 हुने भयो। सो कति हुन्छ यो, so limit x tends to 2 अनि यो कति हुने भयो x square minus 5x plus 12 है। सो यसलाई सिम्प्लिफाई गरिदिउँ। यसलाई सिम्प्लिफाई गर्ने हो भने कति आउँछ त x into x minus 1 x minus 1 x minus 2। So यसलाई फ्याक्टराइज गरौँ त x square minus 5x plus 12 छ। सो 12 गर्नलाई कति आउनु पर्यो 6 4 छ, सरी यहाँ चाहिँ मिस्टेक भएको छ, यो भनेको 4 अनि माइनस 6 हुने भयो, यो भनेको माइनस 6 हुने भयो अनि प्लस 6 हुने भयो। सो यो गर्दाखेरि यहाँ कति आयो त प्लस 6 भयो, प्लस 6। सो डाइरेक्ट फ्याक्टराइज गर्न सकिन्छ। ल कति आउने भयो त limit x tends to 2 माथि फ्याक्टराइज गर्दाखेरि x minus 2 अनि x minus 3 आउँछ अनि तल चाहिँ x times x minus 1 x minus 2। So यो एउटा यसले काटिदिउँ, गर्ने बित्तिकै 0 बाई 0 फर्म हट्छ अनि कति आयो त 2 minus 3 by 2 into 2 minus 1। So कति भयो माइनस 1 बाई 2। एन्सर कति आयो माइनस 1 बाई 2। यसै सजिलै हामी सल्भ गर्न सक्ने रहेछौँ, त्यस्तो गाह्रो छैन, चिन्ता लिनु पर्दैन, डराउनु पर्दैन, प्र्याक्टिस गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, सक्नुहुन्छ, तपाईँले नसक्ने कुरै छैन। 0 बाई 0 फर्म छ, यहाँ 0 बाई 0 फर्म आयो। 0 बाई 0 फर्म भयो भने अब के गर्ने, यस्तो रुट छ भने रेसनलाइज गर्नुहोस् के त बाई रेसनलाइजेसन Rationalization 0 by 0 form छ भने बाई रेसनलाइजेसन सो के गर्न सकिन्छ, लिमिट हामीसँग h tends to 0, so root x plus h minus root x times के गर्ने, बिचमा यहाँ माइनस छ भने प्लस, प्लस छ भने माइनस लिमिट गर्ने, root x plus h plus root x by h अनि root x plus h plus root x हुने भयो। सो के आउँछ, माथि फर्मुला जान्छ a square minus b square formula. So limit h tends to 0 x plus h minus x हुन्छ, x र x काटियो, यहाँ h अनि root x plus h plus root x छ। सो बाँकी कति हुन्छ, यो h र h पनि काटेर लिमिट आउँछ कति त, limit h tends to 0 अनि root x plus h plus root x. So त्यसले कति दिने भयो, so 1 by root x plus root x आयो, एक्सको एचको ठाउँमा 0 राखिदियो, सो कति आयो त 1 by 2 root x। यो भयो हाम्रो answer 1 by 2 root x। सजिलो छ, केही गाह्रो छैन, प्र्याक्टिस गर्नु पर्यो, बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्नुहोस् अनि बढीभन्दा बढी समय दिनुहोस्, ट्राई गर्नुहोस्। आएन भने हामीले सोध्नु होला, कमेन्टमा लेख्नु होला, केही सरसल्लाहहरू छ, केही सजेसन छ, केही टिप्स छ भने पक्कै पनि लेख्नुहोस् है त। अब हेर्नुहोस् त, a plus a 2a हुन्छ अनि 3a minus a 2a 2a minus 2a गर्दाखेरि 0 बाई 0 फर्म आइरहेछ, सजिलै गर्न सकिन्छ। सो अब सो के गर्ने त्यसलाई, अब फेरि रुट छ भने रेसनलाइज गर्नुहोस् है त। X tends to a x plus a minus 3x minus a by x minus a छ, रेसनलाइज गरिदिउँ। So root x plus a, यहाँ माइनस दियो भने प्लसले इन्टु गरिदिनुहोस्, 3x minus a कति आउँछ, x plus a plus root 3x minus a। अब कति हुने भयो माथि, limit x tends to a, so a square minus b square जान्छ, सो रुट हट्छ, x plus a minus 3x plus a हुन्छ। यहाँ चाहिँ 3x a minus यसमा माइनस कमन लिइदिउँ, माथिको काट्नलाई a minus x हुन्छ, यता त x plus a plus root 3x minus a हुन्छ रहेछ। सो यो कति हुने भयो, 2a minus 2a minus 2x। So limit x tends to a, 2 common लिथ्यो, a minus x हुन्छ, a minus x यहाँको काट्यो, root x plus a plus root 3x minus a, यो गरिदिने भने कति आउँछ, सो x मा a राखिदिनु, so 2 by root 2a plus root 2a, so भनेको 2 root 2a भन्छ, 1 by root 2a आयो, 1 by root 2a। Sorry, यो एउटा माइनस छोडिएको थिएँ, यहाँको माइनस, सो माइनस माइनस हाल्यो। नेक्स्ट क्वेसनतर्फ लागौँ। सो अर्को क्वेसन आइसकेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो यो क्वेसन चाहिँ अब यदि एक्सको ठाउँमा इन्फिनिटी राख्ने हो भने के हुन्छ, सो इन्फिनिटी हुन्छ, यो पनि इन्फिनिटी हुन्छ, यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो। अब त्यसमा के गर्नुपर्छ भने dividing infinity by infinity form भयो भने dividing numerator and denominator by highest degree term, highest degree term, highest degree variable, त्यो भनेको त x क्युबले डिभाइड गर्नु पर्यो। त्यो गर्दाखेरि कति आउँछ, so limit x tends to infinity, त्यो भनेको 1 हुने भयो, माइनस 4 बाई एक्स हुने भयो, माइनस 24 by x cube, x क्युबले numerator denominator दुइटैलाई divide 2 हुने भयो, त्यसपछि 3 बाई एक्स हुने भयो, प्लस 5 बाई एक्स क्युब हुने भयो। अब एक्सको ठाउँमा इन्फिनिटी राखिदिउँ, सो कति हुन्छ, 1 minus 4 by infinity minus 2 24 by infinity cube, 2 plus 3 by infinity plus 5 by infinity cube. So something by सम्झिनु होला 1 by infinity equals to 0। यो चाहिँ यसले चाहिँ के दिन्छ, सो कति 1 minus 0 minus 0 by 2 plus 0 plus 0 भनेको 1 by 2 आयो एन्सर, 1 by 2 आयो। अर्को एउटा क्वेसन छ, हेरौँ यसलाई पनि सल्भ गरौँ। यो पनि कुन फर्ममा छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। So infinity by infinity form भयो भने हामी के गर्छौँ, अघि जस्तै सेम ल्याङ्ग्वेज यहाँ लेख्नुहोस्। यहाँ के गर्ने त, डिभाइडिङ बाई के त x square, highest degree variable. So divide गर्नुहुन्छ भने कति आउँछ, x tends to infinity 5 plus 2 by x minus 4 by x square, अनि यता कति हो 7 plus 5 by x minus 6 by x square. So 1 by infinity 0, यो चाहिँ हामीले युज गरिरहेको छौँ, ध्यान दिनु होला। सो भनेको 5 plus 0 minus 0 by 7 plus 0 minus 0 गर्दाखेरि कति आउँछ 5 by 7। यो क्वेसन एकदम ट्रिकी पनि हो, यो धेरै इन्ट्रान्समा सोध्ने भएकोले यसको लागि म एउटा ट्रिक पनि दिन्छु, सजिलो छ एन्सर हेर्न सक्नुहुन्छ। ट्रिक चाहिँ के हो भने हेर्नुहोस्, एन्सर चाहिँ यो हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्टको रेसियो नै सेम हुन्छ, 1 छ by 2, so 1 by 2 answer आयो। हेर्नुहोस् 1 by 2। यहाँ हाइएस्ट डिग्री टर्म कुन छ, यो हो, यसको चाहिँ अगाडि 5 छ, यसको अगाडि कति छ 7 छ, 5 by 7 नै के हुन्छ त एन्सर हुन्छ, यहाँ 5 by 7 छ। यो चाहिँ ध्यान दिनु होला। सो हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्ट 1 by 2 भयो फर्स्टमा। सो सेकेन्डमा कति छ 5 छ हाइएस्ट डिग्री टर्मको कोएफिसिएन्ट, त्यसपछि highest degree variable x square छ यहाँ, एक्स स्क्वायर भनेको यसको कोएफिसिएन्ट कति छ 7 छ, डाइरेक्ट 5 by 7 हुन्छ। यसको लागि हामीले योभन्दा अगाडि पनि भिडियोहरू अपलोड गरेर राखिसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसन, अब हेर्नु त यो कुन फर्ममा छ, इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा छ। सो त्यसलाई के गर्ने, रेसनलाइज गर्ने, अघि नै भनिसकेका छौँ। बाई रेसनलाइजेसन कति आउँछ त, limit x tends to infinity root x plus 5 x into के गर्ने त x plus 5 बिचमा माइनस थियो भने प्लसले इन्टु गरिदिउँ root x plus 5 plus root x। So यो गर्दाखेरि माथि न्युमरेटर फर्मुलामा जान्छ, a plus b minus b भनेको a square minus b square formula. So x plus 5 minus 5 x plus 5 minus x, limit x tends to infinity छँदैछ, कति आयो त x plus 5 plus root x, x x काटियो, सो कति आयो त 5। अब x को ठाउँमा के गर्ने, इन्फिनिटी राखिदिउँ। सो इन्फिनिटी प्लस 5, इन्फिनिटीमा केही जोड्दा इन्फिनिटी नै हुन्छ। सो त्यो के आयो त 5 by infinity, infinity भनेको कति त 5 by something infinity भनेको 0, एन्सर के आयो हाम्रो 0 है त। नेक्स्ट क्वेसन अगाडि बढौँ, अर्को पनि एउटा छ, यो पनि के छ इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा छ, इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा छ, त्यसलाई पनि सल्भ गर्नुहोस्। अघि जस्तै रेसनलाइज गरिदिनुहोस्, कति आउँछ limit x tends to infinity, rationalize गरौँ x minus x square plus x by x plus x square plus x root अनि x plus square root of x square plus x। So यो गर्दाखेरि माथि न्युमरेटर चाहिँ फर्मुलामा जान्छ, so x square minus x square plus x आउँछ, इन्फिनिटी भयो, एक्स स्क्वायर एक्स काट्यो, यहाँ कति भयो x plus root x square plus x। So कति आयो त limit x tends to infinity x by कति भयो त x plus x square plus x। So यो हेर्नुहुन्छ भने एक्स हुन्छ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आइरहेको छ यहाँ। सो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा के गर्थ्यौँ, डिभाइड गर्थ्यौँ। सो दुइटैलाई एक्सले डिभाइड गरिदिनुहोस्, हाइएस्ट डिग्री भेरिएबल भनेको एक्स छ, सो एक्स बाई एक्स, यता पनि गरौँ x by x plus x square plus x, रुट जुन थियो त्यसलाई x ले डिभाइड गर्दाखेरि, सो रुटभित्रै लाने हो भने त के गर्नु पर्यो, x स्क्वायरले डिभाइड गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, x tends to infinity. So माथि 1 आउने भयो, यो कति भयो 1 प्लस रुटभित्र कति 1 प्लस 1 बाई x, एक्सको ठाउँमा इन्फिनिटी राखिदिउँ, कति आउँछ 1 by 1 plus 1 0, something infinity 0। So 1 by 1 plus 1 भनेको 1 बाई 2 एन्सर आयो। सो यो के आयो हाम्रो, ओके सरी, सो यहाँ एउटा माइनस छ, यहाँ माइनस आउँछ, यहाँ पनि माइनस छ, माइनस छ, यहाँ पनि माइनस छ, त्यही भएर माइनस 1 बाई इन्फिनिटी आयो। सो ध्यान दिनु होला, मिस्टेक हुनसक्छ, प्लस माइनस छुट्न सक्छ, त्यही भएर ध्यान दिएर फेरि टाइम भ्यायो भने रिचेक पनि गर्नु होला है त। यसरी हामी क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब चाहिँ अहिलेसम्म हामी अल्जेब्रिक फङ्सनको लिमिटहरू निकाल्यौँ, अल्जेब्रासँग रिलेटेड प्रब्लमहरू सल्भ गऱ्यौँ। सो अब तपाईँहरूले के गर्नुपर्छ भने ट्रिग्नोमेट्रिक फङ्सनहरूको लिमिट निकाल्नुपर्छ। त्यसको लागि हामीले यो एउटा फर्मुला छ, यो युज गर्छौँ। सो ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट फर्मुला छ, यसको प्रुफ पनि चान्समा सोधेर आउँछ, यो क्लासमा यसको प्रुफ पनि गरिदिन्छौँ भने साइन थिटा बाई थिटा भनेको 1, साइन थिटा बाई थिटा भनेको के त 1 चाहिँ ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट फर्मुला छ यो। Sine theta by theta equals 1, theta is measured in के त रेडियन भनेको छ, रेडियनमा हुनुपर्छ थिटा। ओके, सो अगाडि बढौँ, एउटा क्वेसन सल्भ गरेर हेरौँ। सो के भनेको छ ध्यान दिनुहोस्। सो यहाँ एङ्गलमा जे छ त्यो तल हुनुपर्छ। सो यहाँ चाहिँ 0 बाई 0 फर्ममै छ। यहाँ के गर्न पायो भने limit x tends to 0, so sine 2x छ भने के गर्ने त 2x into 2 गरिदिउँ है। एक्स टेन्स टु 0 भनेको 2 गर्दाखेरि पनि 0 हुन्छ। सो के भयो, यो भनेको त कति भयो 1, सो 1 इन्टु 2 भनेको कति आयो एन्सर 2, एन्सर is 2। सजिलो छ, केही गाह्रो छैन। So sine theta by theta 1 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। नेक्स्ट क्वेसन, अर्को क्वेसन एउटा सल्भ गरेर हेरौँ के छ त। यसलाई चाहिँ अब सल्भ गर्नलाई limit x tends to 0, so x by tan 2x लेख्न मिल्छ। सो 0 बाई 0 आइरहेको छ, हेर्न सक्छ, 0 बाई 0 फर्ममा छ। सो 0 बाई 0 फर्म आउने बित्तिकै फेरि अघि जस्तै के गरौँ भने साइन कसमा चेन्ज गरिदिउँ यसलाई, limit x tends to 0। So यो भनेको कति हुने भयो एक्स, अनि साइन भनेको कस 2x by कति हुने भयो साइन 2x। So अघि जस्तै 2x यहाँ राखौँ, यहाँ माथि पनि 2x राखौँ। सो यो एक्स र एक्स काटिन्छ, यो भनेको यहाँ 2 पनि थप्थ्यौँ, किन x tends to 0 means 2x tends to पनि 0 हुन्छ, यो भनेको 1 भयो हैन। सो लिमिट बाँकी कति रह्यो x tends to 0 cos 2x by 2, त्यो भनेको कति त cos 0 by 2, cos 0 भनेको 1 by 2 answer. Okay, so 1 by 2 answer आयो, सक्यो। सो नेक्स्ट क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ यहाँ स्क्रिनमा हेर्न सकिन्छ के रहेको छ, सल्भ गरौँ। सो के छ, पनि 0 बाई 0 फर्ममा छ, 0 बाई 0 फर्ममा छ। सो के गर्न सकिन्छ, लिमिट x tends to 0 छ भने tan x by sin x र cos x मा change, sin x by cos ax अनि अर्को कति हुन्छ sin bx by cos bx, cosलाई लगाइदियो। ओके न। सो के गर्ने त limit x tends to 0, so sin ax by ax into x गरियो, अनि फेरि यता कति त sin bx by bx into bx, त्यसपछि यहाँ cos bx by cos x त छँदैछ, x x काट्यो, यो भनेको 1, यो भनेको पनि 1। सो कति हुने भयो limit x tends to 0, 0 भएपछि ax पनि bx पनि 0 हुन्छ। Cos bx by cos ax है। सो यहाँ x र x काटेको थियो, a र b बाँकी छ, a र b यहाँ छ। सो x को ठाउँमा राखिदिनुहोस् नि a cos 0 by b cos 0 भनेको a into 1 by a into 1, that is a by b भयो एन्सर है त। अगाडि बढौँ।
नेक्स्ट क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा आइसकेको छ, यसलाई पनि सल्भ गरेर हेरौँ। सो यो कति हुने भयो भने यो पनि 0 बाई 0 फर्मै छ। सो यसलाई के गर्न पाइन्छ भने हाम्रो जहिले पनि अघि नै भनेको थियौँ एक्स केमा आउनुपर्छ अरे रेडियनमा। सो रेडियनमा चेन्ज गर्नु पर्यो। सो के हुन्छ, सो 90 डिग्री भनेको पाई बाई 2 रेडियन या 180 डिग्री भनेको पाई रेडियन हुन्छ। सो डिग्रीलाई रेडियनमा चेन्ज गर्नलाई के गर्न पायो भने 1 डिग्री भनेको कति हुने भयो पाई बाई 180 रेडियन है। सो यसरी गर्न सकिन्छ। सो यो चेन्ज गरौँ, लिमिट x tends to 0, त्यसपछि साइन एक्स डिग्री भनेको पाई एक्स बाई 180 रेडियनमा गयो। यहाँ पनि कति हुने भयो x pi by 180 radian रेडियनमा गयो। सो जे थियो एङ्गलमा यहाँ त्यही छ, त यो चाहिँ कति हुने भयो साइन थिटा बाई थिटा गर्दाखेरि 1 आयो। किन त, किन भयो यस्तो, sine theta by theta equals 1, अनि लिमिट कति हुने भयो थिटा टेन्स टु 0 भयो भने त्यो फर्मले गर्दाखेरि के आयो एन्सर हाम्रो 1 आयो। अब त्यो भइसकेपछि अगाडि बढौँ, अर्को क्वेसन हेरौँ। यहाँ यो भनेको फेरि 0 बाई 0 फर्ममा छ र एउटा ग्रेडमा छ एउटा रेडियनमा छ। सो हामीले के गर्नु पऱ्यो रेडियनमा चेन्ज गर्नु। सो यसलाई यो फेरि के गरिदिउँ, र लेखौँ, के गर्ने भने लिमिट x tends to 0 छ sine x grade by x छ। सो हाम्रो कति हुन्छ भने तपाईँको 90 डिग्री भन्नुको अर्थ 100 ग्रेड हुन्छ, पाई बाई 2 रेडियन हुन्छ। सो तपाईँले यसरी 180 डिग्री 200 ग्रेड कस्ट कति हुन्छ पाई रेडियन हुन्छ। सो अब 1 ग्रेड भनेको कति हुने भयो पाई बाई 200 रेडियनमा चेन्ज गर्ने हो भने सो के गर्ने भयो भने सो यसलाई अब ग्रेड, यो ग्रेडलाई हामीले रेडियनमा चेन्ज गर्ने हो भने कति लेख्न पाइन्छ limit x tends to 0 sine pi x radian by 200 okay न, यो त रेडियनमा छँदैछ। सो यता के गर्ने त पाई बाई 200 राख्नु पर्यो अनि यता 200 बाई पाई राख्नु पर्यो। अनि अब चाहिँ के हुन्छ त फर्मुला लाउन पाइन्छ। सो त्यसले के दिनुभयो भने सो यो त पुरै के हुन्छ, यो पुरै यति चाहिँ 1 भइदिन्छ। 1 बाई कति आयो त 200 बाई पाई। सो यो भनेको कति हुने भयो पाई माथि जान्छ, पाई बाई 200 हाम्रो एन्सर। अगाडि बढौँ, अर्को पनि क्वेसन सल्भ गरौँ। सो इन्जोय गर्नुभएको छ, बुझ्नु भएको छ, केही कन्फ्युजन छ भने पक्कै पनि सेयर गर्नुहोला। सो हाम्रो सहयोग निरन्तर जारी रहनेछ, तपाईँहरूले प्र्याक्टिस गरिराख्नु पऱ्यो, हामीले दिएको इन्स्ट्रक्सन फलो गर्दै गर्नुहोला। सो म यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह यहाँहरूलाई निरन्तर सहयोग गर्नेछु र हाम्रो च्यानल MIT space math is ट्रिकीलाई like, share and subscribe गर्नुहोला। त्यसरी नै हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिन सक्नुहुन्छ, फेसबुकमा गएर मलाई राम शाह भनेर फलो गर्न सक्नुहुन्छ भने ट्विटर चलाउनुहुन्छ भने ट्विटर ह्यान्डल पनि हाम्रो रहेको छ, ट्विटर ह्यान्डल रहेको छ @MeSahRam। So तपाईँको म्याथमा राम्रो गर्ने, ए प्लस ल्याउने चाहना जुन छ त्यसको लागि हामी निरन्तर सहयोग गर्दैछौँ। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. Keep on learning, keep on practicing. Have wonderful day, have fruitful day. Thank you so much. God bless you.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.